हार्दिक धन्यवाद मलाई खाजा खान नदिनु भएकोमा।
खाजा खान त दिएको, खाना समय नदिएको।
होइन, खाँदा खाँदा खाँदै उठाउनु भएकोमा पनि खुसी नै लागेको छ, किनभने मौकाहरू भनेको आउँछ र त्यसलाई गुमाउनु हुँदैन भन्ने मेरो सोच पनि हो।
आउँछ।
र धेरैचोटि मैले यस्तै खाँदै गरेका खानेकुराहरू छोएर बोलेकी छु। मलाई नराम्रो लागेन, राम्रो लागेको छ, खुसी पनि लागेको छ। हामी स्रष्टाहरू वास्तवमै आफ्ना कुराहरू सुनाउन रुचाउँछौँ र शैली साहित्य समाजको बारेमा मैले धेरै अगाडि भन्दा पनि लगभग 4-5 वर्ष अगाडिदेखि सुनिरहेकी थिएँ। र यो शैली साहित्य समाजको अध्यक्ष मन्जु दिदी एकदमै एक्टिभ पर्सन लाग्थ्यो। नाच्न पनि अगाडि, गाउन पनि अगाडि, जे भन्न पनि अगाडि, जे गर्न पनि अगाडि आउने एउटा स्रष्टा जस्तो लाग्थ्यो। उहाँसँग मेरो शारीरिक रूपमा भेट भएको थिएन। 2 र 3 वर्ष अगाडि हामी बिचमा फोनमा धेरै कुरा हुन्थे। जति बेला म विराटनगरमा हुन्थेँ त्यो बेलामा दिदीले पनि धेरै कुराहरू गर्नुहुन्थ्यो, मैले पनि गर्थेँ। र त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि दिदीले मलाई फोन नै गर्नु भएन एकचोटि पनि, र मैले पनि गरिनँ। किन भन्दा म उहाँ हुन्जेलसम्म चाहिँ बहिनी आउनु मेरो कार्यक्रममा भन्नुहुन्थ्यो, म काठमाडौँ आइसकेपछि बोलाउनु नै भएन। वास्तविकता त्यही हो। अनि मलाई लाग्यो यो दिदी अलिकति स्वार्थी टाइपको हुनुहुँदो रहेछ कि क्या हो, मनभित्र लाग्यो। अब लाग्छ, त्यो सामान्य कुरा जसलाई पनि लाग्छ। सबैले कार्यक्रममा बोलाउने, अरू ठाउँमा म जान भ्याए पनि जान्थेँ अथवा नभ्याउँदा जाँदिनँ थिएँ, आउँदिनँ भ्याउँदिनँ भन्थेँ, के भन्थेँ। तर यस्तो सम्झिन्थेँ यो शैलीको मन्जुश्री दिदी अलिकति खोइ किन हो, मलाई त अब बोलाउनुहुन्न भन्ने लागिरहन्थ्यो। तर त्यो मनमा लागे पनि मैले उहाँलाई असाध्यै सम्मान गर्थेँ। उहाँको काम गर्ने शैली नै फरक छ हुनसक्छ।
उहाँ कुरा सुन्नु, उहाँको कुरा सुन्नु।
मैले बोलिरहेको छु अनि कार्यक्रम सञ्चालकले नसुनिदिएपछि मलाई मजा लाग्दैन।
नबोल्ने अनि त्यहाँ म।
अनि शैली भनेपछि उहाँको बेग्लै शैली छ, तरिका फरक छ, अरूभन्दा अलग हुनुहुन्छ भन्ने मैले जहिले पनि सोचेको कुरा हो र त्यो पाएको पनि थिएँ। जहिले पनि लागिरहन्थ्यो यो दिदीलाई भेट्ने कसरी कसरी कसरी। अनि हामीले अस्ति नारी स्रष्टा समाजको कार्य समितिको बैठक गऱ्यौँ। गर्दाखेरि धेरैजना साथीहरूबाट मन्जुश्री दिदीको नाम आयो, जसले गर्दाखेरि मन्जुश्री दिदीलाई पनि सम्मान गर्ने भन्ने कुरा आयो नारी स्रष्टा समाजबाट, उत्कृष्ट कार्य गर्ने नारी स्रष्टाहरूमा आउँदाखेरि एकचोटि मन्जुश्री दिदीलाई नै गएर भेटेर कुरा गरौँ न त, उहाँले सम्मान लिन पनि सक्नुहुन्छ नलिन पनि सक्नुहुन्छ, मसँग त 2 वर्षदेखि सम्पर्कविहीन हुनुहुन्छ भन्ने सोचेर भने मैले देखेको पनि थिइनँ। नारी स्रष्टा समाजको सचिवले भन्नुभयो मैले देखेको छु घर, एकचोटि कुरा गरौँ न त भन्नुभयो। र हामी दुईजना मन्जु दिदीलाई खोज्दै खोज्दै यहाँ आइपुग्यौँ। 2 वर्ष अगाडिदेखि हराउनु भएको दिदी, माइक चाहिँ मैले झारिदिन्छु होला
तल झार। भइहाल्छ।
सुनेर। 2 वर्षदेखि हराउनु भएको मन्जु दिदीलाई उहाँकै घरमा समातेँ र मन्जु दिदीसँग धेरै कुराहरू भए। भेट्दाखेरि असाध्यै खुसी लाग्यो। हरेक कुरामा वास्तवमै हामीलाई गर्वको अनुभूति पनि भएको छ। यस्ती नारी स्रष्टालाई सम्मान गर्न पाएका थियौँ हामीले र त्यो सम्मान ग्रहण गरिदिनु भएकोमा पनि हामी खुसी छौँ, गर्वको अनुभूति भएको छ। जसले हरेक कुरालाई आफ्नो शैलीमा ढाल्न सक्नुहुन्छ त्यस्ती स्रष्टा। मान्छेको आफ्नो आफ्नो कुरा हुन्छ, समस्या हुन्छ, सबै कुरा हुन्छ, तर पनि त्यसलाई खुसीमा बदल्न सक्ने र आफ्नो शैली बनाउन सक्ने क्षमता भएकी स्रष्टाले आज पहिलोपल्ट मलाई शैली साहित्य यो उसमा चाहिँ बोलाउनु भएको, साहित्य समाजमा बोलाउनु भएको र मैले यो साहित्य समाज शैली साहित्य समाजमा आउनको लागि 5वटा कार्यक्रमहरूलाई म आउन भ्याउँदिनँ भनेर आएकी, म भ्याउँदिनँ, म मेरो आज आफ्नै काम छ भनेर आएकी छु।
यो पनि सकेछ, यति बाँकी छ, खाइसक्यो।
किनभने पहिलोपल्ट मलाई शैली साहित्य समाजले बोलाउनु भएको थियो र बोलाउनु म चाहन्थेँ मलाई बोलाउनुहोस् भनेर, र मेरो इच्छा आज पुरा भएको छ, खुसी लागेको छ। र यहाँको साहित्यिक माहौल यस्तो रमाइलो लाग्यो। वास्तवमै हजारौँको भिडमा 20 जनाले प्रतिनिधि गर्नुभएको यो कार्यक्रम उत्कृष्ट छ, खुसी लागेको छ। वास्तवमै विद्वानहरूको भिड नै राम्रो हुन्छ। हजारौँको भेडा बाख्राको भिडमा भन्दा 10 जना विद्वानको बिचमा बस्नुभयो भनेदेखि कहिल्यै पनि गलत कुरा सिक्नुहुन्न, जान्नुहुन्न, बुझ्नुहुन्न भन्ने कुराको सन्देश दिने शैली साहित्य समाजप्रति म आभारी छु। आज मलाई फेरि पनि बोल्ने मौका दिनुभएको छ र बारम्बार मलाई सम्झिनुहुन्छ भन्ने आशा गर्दै धन्यवाद भन्दै म अहिले मेरा कुराहरू यहीँ टुङ्ग्याउने अनुमति माग्छु दिदी। धन्यवाद।
उसलाई नछुटाउनु है गाइदिनु।
धेरै गुनासो आयो है, अब।